ल यो चाहिँ आज स्पेसल यहाँनिर हाम्रो मेरो प्यारो भाइ नगेन भाइ हामीसँग
हङकङबाट नवीन सरले सम्झेको
टक्क लाएर रेडी हुँदैछ। लुगा र मेरो यहाँनिर टक्क लाएर यो चाहिँ अब सेकुवा हो। यो सेकुवा चाहिँ यहाँ रेडी हुँदैछ।
रेडी होइन? हेलो,
यो चाहिँ लु हालौँ त, सेकुवा रेडी हुँदैछ यहाँ होइन।
के साह्रो रिलिज गरेको मान्छेको गीतहरू।
अन्त अब यो चाहिँ
उड्दैछ नि होइन?
धुवाँ उठ्दैछ टक्क लाएर होइन। यो चाहिँ अब यहाँ
नगेन लिम्बू साथमा
नगेन भाइसँग बसेर टक्क खाने हो अहिले यहाँ।
गीत गाउँदै बस्नु हो।
यो मलाई पनि पठाउनु ल, मेरो पनि अलिक निकाल्नु।
ल टक्क लाएर
देखाइदिउँ।
टक्क लाएर ल
यहाँ हेर न, यहाँ यो के हो?
रोटी हो कि
यहाँ हेर न, यहाँ चुवाचे पनि हो।
मैले छोटो समयमा त्यो धेरै चिने जस्तो भयो। दुईटा हो भर्खर भ्याउँछ।
तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू भने आज हामीसँग एकदमै तपाईँहरूकै मनमुटुमा बस्न सफल नेपालका प्रसिद्ध गायक नोगेन लिम्बू हामीसँग हुनुहुन्छ। सो नोगेन भाइ, आज चट्ट भेटेर कस्तो फिल भइरहेको छ? यहाँ हाम्रो आदरणीय कलाकार पनि हुनुहुन्छ, पत्रकारज्यूहरू पनि हुनुहुन्छ होइन, अनि उहाँहरू पनि तपाईँलाई भेट्न भनेर यसो आउनुभएको छ। कस्तो भइरहेको छ आज यो सुरुङ्गाको बसाइ?
चिसो भइरहेछ, राम्रो भइरहेछ, रमाइलो भइरहेछ, ठिकै छ, रमाइलो छ, दामी छ।
रमाइलो छ नि होइन? ओके ल, अब म यो डाइमन्डजीलाई म बोल्दिनँ, डायमन्डजी बोल्नुहुन्छ अब।
होइन, तपाईँले सोध्ने कि म बोल्नु? के हो, के बोल्नु म के बोल्नु भयो?
अब मसँग त छैन नि त, अब तपाईँ
होइन, उहाँले राम्रो बोल्नुहुन्छ।
ए अँ किशोरजीलाई दिउँ न।
ए उहाँ यहाँ दाइ हुनाले भाइले बोल्छ यहाँ।
के
यसो भाइसँग केही कुराहरू, यसो दुःख सुखको कुराहरू सर्टकटमा।
ठक्क।
सम्पूर्ण अहिले यति बेला हेरिराख्नु हुने हामी सबैलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई रात्रिकालीनको नमस्कार सबैजनालाई। र यति बेला हाम्रा चिरपरिचित गायक साथै सम्पूर्ण दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएका हाम्रा गायक भाइ पनि यहाँ हामी साथमा हुनुहुन्छ। आज उहाँको परिचय दिइराख्नु पनि त्यति आवश्यक छैन। उहाँलाई तपाईँहरू सम्पूर्णले पक्कै पनि चिन्नुहुनेछ। उहाँको गीत अत्यधिक मात्रामा सर्वत्र रुचाइएको गीतहरू पनि तपाईँहरूले सुन्नुभएको छ र उहाँसँग आज विशेष गरी त यसरी भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। हाम्रो भाइ आदरणीय गायक भाइ एकदम चिरपरिचित र उहाँको यो गायिका क्षेत्र एकदम सर्वत्र अझै उच्च रहोस् भन्ने पनि हाम्रो मिडियाकर्मी भएको हैसियतले भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष गरी त अब हाम्रो आदरणीय भाइ गायक भाइको पछिल्लो समयमा के कस्तो छ होइन, अब हाम्रो भाइबाटै दर्शकहरूलाई के गर्दै हुनुहुन्छ, यो पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ, विशेष गरी त अब हाम्रो भाइबाटै, हाम्रो गायक भाइबाट दर्शकहरूलाई केही दुई शब्द राखिदिनुहुन्छ।
सबैलाई नमस्ते। केही छैन, यस्तै छ अब संसार मान्छे अनुसार ठिकै छ। अहिले यता झापातिर छु दाइहरूसँग। अहिले यहाँ हामी के सुरुङ्गा भन्ने ठाउँमा छौँ, दाइहरूसँग भेट भएको छ।
सुरुङ्गा
आज हामी यहाँ सुरुङ्गा चाहिँ रमाइलो गरेर आएका छौँ होइन। हामी तपाईँहरूसँग भेट भयो, अनि ठिकै छ अहिले भनौँ।
के छ त यसो पछिल्लो समयमा नयाँ गीत आउँदैछ छैन अलिकति यसो?
गीत गाउने मान्छे बोल्न जान्दिनँ होइन। अहिले छैन, अस्ति भर्खर रिलिज गरेको थिएँ, अब आउँछ बिस्तारै आउँछ, चासोको आउँछ होला सायद।
ए चासोको त्यो यसो ठ्याक्कै दुई लाइन सुनाउनु मिल्दैन हाम्रो दर्शकहरूलाई?
सासोको आउँछ। ल पहिलो पनि दुई लाइन, दोस्रो पनि दुई लाइन, ल
दोस्रो दुई लाइन टक्कै ल हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट, हाम्रो मिडियाकर्मी र हाम्रो सानाहाङ लिम्बू उहाँ पनि गायक हुनुहुन्छ, र कलाकार पनि हुनुहुन्छ।
छोटो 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 मिठो।
हाम्रो तर्फबाट सम्पूर्ण दर्शकलाई यो गीत चाहिँ हाम्रो गायक भाइबाट सबैलाई डेडिकेट है ल, सबैजनालाई।
ल
भागी जाने सल्लाह सल्लाह मात्रै हो, तिम्रो मेरो माया हल्ला मात्रै हो। हस्, धन्यवाद।
अहिलेको जुन नयाँ निस्केको छ नि होइन, यो पनि एकदम सबैले एकदमै रुचाउनु भएको, झनै ट्रेन्डिङमै पर्छ होला टिकटकमा पनि होइन, युट्युबमा पनि एकदम सबैले रुचाउनु भएको यो गाना। मैले पनि धेरै गुनगुनाएको छु क्या होइन। म कस्तो मजाको छ नि त।
च्याप्रुङको तालैमा
लै लै मै परे माया जालैमा,
लै लै मै परे माया जालैमा, लै लै मै परे माया जालैमा, उडी है जाने लेखेको चारी फर्केर आउँछ कि, मैसँग फेरि मुकुल भाकी माया पुलाउँछ कि, मै बस्छु कुरेर तस्बिरै हेरेर,
मैसँग भरि मुकुल भाकी माया पुलाउँछ कि, मै बस्छु कुरेर तस्बिरै हेरेर, च्याप्रुङको तालैमा,
च्याप्रुङको तालैमा लोइ लोइ मै परे माया जालैमा, लोइ लोइ मै परे माया जालैमा।
लै लै मै परे माया जालैमा। वाह वाह वाह,
अलिकति अलिक छोटो भयो।